हामी ध्यान दिएर वचनमा जानेछौँ। म आज तपाईँहरूको बिचमा तपाईँ हाम्रो जीवनमा परमेश्वरको योजना भन्ने विषयमा म बाइबलबाट तपाईँहरूलाई सिकाउन चाहन्छु। आज तपाईँ हाम्रो योजना होइन, तपाईँ हामीले त योजना के गरेका छौँ, भर्खरै आजको भोलि हामीलाई सफलता मिलोस् भन्ने हुन्छ होइन? तपाईँ हाम्रो जीवनमा हुन्छ कि हुँदैन?
हो।
होइन, केही हामीलाई चाहिएको छ भने भर्खरै भर्खरै आइदियो हुन्थ्यो भन्ने त्यो हामीले सोचेका हुन्छौँ।
भर्खरै यात्रा पोटला पाए हुन्थ्यो नि भन्नुहुन्छ। हो त।
तर परमप्रभुको सोचाइ तपाईँ र हाम्रो सोचाइभन्दा आकाश पातालको फरक छ है। हामीले जुन हाम्रो मनले सोच्दछौँ, जुन हाम्रो मनले विचार गर्दछौँ, त्योभन्दा धेरै गुणा फरक छ परमप्रभुको योजना। त्यसैले म आज परमप्रभुले तपाईँ हाम्रो जीवनमा योजना कसरी गराउनुहुन्छ र उहाँले हाम्रो जीवनमा कसरी उहाँको योजना पुरा गर्नुहुन्छ भन्ने विषयमा बोल्न गइराखेको छु। हामी हेर्न सक्छौँ यर्मिया 29:11 पद जहाँ लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन, आमेन। इजरायलीहरू बेबिलोनको दासत्वमा पुगेका थिए। त्यो दासत्वको अवधि 70 वर्षको थियो। अनि त्यो 70 वर्ष पछाडि फेरि परमप्रभुले त्यो बेबिलोनको दासत्वबाट म तिमीहरूलाई छुटाउँदैछु भनेर परमप्रभु यर्मिया अगमवक्तासँग बोल्नुभएको कुरा यहाँ हामी हेर्न सक्छौँ। यहाँ भन्नुभएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूलाई का निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर भनेको छ होइन। यर्मिया अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको छ इजरायलीहरूलाई, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूको उज्जवल भविष्य, तिमीहरूलाई असल जीवन दिनको लागि जब तिमीहरू दासत्वमा पर्दै गरेको थियौ त्यो पनि म जान्दछु होइन। परमप्रभुलाई सबै कुरा थाहा हुन्छ कि तपाईँ हामीले आज पनि सोच्छ कि होइन, हामीले जुन कुराहरू सोचेका हुन्छौँ होइन, जुन सफलता हामीलाई आजको भोलि नै भइदियो हुन्थ्यो भन्ने लाग्छ, तर परमप्रभुको योजना के छ, उहाँले त्यो सफलतासम्म पुग्नको लागि हाम्रो योजना चाहिँ सिधै ट्वाक्कै त्यो सफलतासम्म पुगोस् भन्ने हुन्छ होइन, तर परमप्रभुको योजना यस्तो हुन्छ है, यस्तो उतार चढाव। हाम्रो जीवनमा जुन अहिले सङ्घर्षहरू आइराखेको छ होइन, हाम्रो जीवनमा जुन समस्याहरू आइराखेको छ, यो परमप्रभुको योजनाले नै तपाईँ हाम्रो जीवनमा आएको छ। किनभने जुन सङ्घर्ष, जुन योजनाहरू उहाँले हाम्रो जीवनमा ल्याउँदै गर्नुहुँदा उहाँले हामीलाई खाँदै हुनुहुन्छ के होइन, हामीलाई विश्वासमा कतिको पक्को छ मेरो छोराछोरी होइन, मैले जुन त्यो योजना, मैले जुन उनीहरूको लागि राखिदिएको आशिषसम्म पुग्नको लागि उनीहरूको धैर्यता कतिको छ, म माथि विश्वास कतिको छ मेरो छोराछोरीको भनेर त्यो परमप्रभुले जाँच गर्नको लागि पनि उहाँले हामीलाई उतार चढावको बाटो भएर लैजानुहुन्छ। त्यसैले तपाईँ हामीले देखेको त सिधा बाटो हुन्छ होइन, आजको भोलि नै हामी त्यो सफलतामा पुग्न पाए भन्ने हुन्छ, तर परमप्रभुको योजना एकदमै फरक छ। त्यसरी नै म यशैया 58:8 पदमा पनि हेर्न चाहन्छु। यहाँ पनि परमप्रभुले भन्नुभएको छ कि किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। आमेन।
आमेन।
यहाँ यशैया 58:8 पदमा पनि हामी वचनमा हेर्न सक्छौँ कि किनकि मेरा विचारहरू तिमीहरूका विचार होइन। तपाईँ हामीले हेर्दै गर्दा आज तपाईँ हामी जिन्दगीको यो बाटोहरूमा अगाडि बढ्दै गर्दा जुन कुराहरू सोच्दछौँ, जुन कुराहरूमा हात हाल्दछौँ, ती कुराहरू यदि परमप्रभुबाट आएको छ, यदि उहाँको योजना छ भने त्यो सफल हुन्छ।
अब्बु बेटा अब्बु
तर उहाँको योजना छैन भने, उहाँको योजनाबाट आएको होइन भने त्यो असफल पनि हुन्छ होइन। हामीले धेरै भोगिसकेका छौँ। बढ्दै गर्दा हामीले कति धेरै कुराहरू, हामी कति धेरै कामहरूमा हात हाल्यौँ, तर त्यो कुनै सफल भयो होलान्, कुनै असफल भयो होलान्, त्यो हामीले भोगिसकेका। त्यसैले गर्दाखेरि त्यो हामीले त्यो आफ्नो बल र आफ्नो बुद्धिले गरेको कारणले हामी त्यो असफलता भोग्न पुग्यौँ। त्यो विचार परमप्रभुको होइन हाम्रो जीवनमा होइन। म मेरो आफ्नो जीवन पनि म तपाईँहरूलाई बताउन चाहन्छु। म जुन यो ठाउँमा म 2-4 वर्ष व्यापार व्यवसायको लागि भनेर म आएको हो यो ठाउँमा। मेरो योजना त म यहाँ लामो समय बस्नको लागि होइन, मेरो क्षणिक समयको लागि म यो ठाउँमा त्यो सोचेर आएको थिएँ। तर परमप्रभुको योजना के रहेछ, मलाई यो ठाउँमा होइन, ज्योति फैलाउनलाई, उहाँको सुसमाचार प्रचार गर्नलाई, को मानिसहरूको आत्मा बचाउनलाई उहाँले मलाई यो ठाउँमा ल्याउनु भएको रहेछ। आज त्यसैले गर्दा म तपाईँहरूको बिचमा यसरी तपाईँहरूलाई होइन सम्हाल्दै, तपाईँहरूलाई हुर्काउँदै अगाडि बढाउने जुन जिम्मा परमप्रभुले जुन विचार, जुन योजना मेरो जीवनमा गराउनु, अनि उहाँको योजनाले गर्दा आज म तपाईँहरूको अगाडि यसरी खडा भएको छु होइन। त्यो उहाँले आफ्नो समयमा उहाँले आफ्नो योजनाहरू पुरा गर्दै जानुहुन्छ। हामी पनि कति धेरै होइन योजनाहरू बनायौँ, कति धेरै कामहरूमा हात हाल्यौँ। हामी बागलुङमा कस्मेटिक पसल गरेको थियौँ, त्यस पछाडि हामी पोखरा गएर कुखुरा फार्म गऱ्यौँ, त्यस पछाडि बुटवल गएर हामीले फेरि फेन्सी सुरु गऱ्यौँ। तर पनि परमप्रभुले यो 10-12 वर्षको अवधिमा मलाई फेरि घुमाएर यही ठाउँमा ल्याउनु भयो। मैले चाहन्थेँ कि म यो ठाउँमा बस्दिनँ होइन, म यो ठाउँमा केही समयको 2-4 वर्षको लागि छु, म लामो समयको लागि बस्दिनँ, म आफ्नै ठाउँमा फेरि फर्केर जान्छु भन्ने विचारले, मेरो योजनाले म यो ठाउँमा आएको। तर अहिले चाहिँ परमप्रभुको योजनाले मलाई यो ठाउँमा उहाँको मण्डली खडा गर्नलाई होइन, उहाँले आफ्नो छोराछोरीहरूलाई बचाउनलाई जुन जिम्मा मलाई दिनुभएको कारणले म आज तपाईँहरूको बिचमा छु। बाइबलको घटना म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी योनाको पुस्तकबाट हेर्न सक्छौँ होइन। योना पनि जुन परमप्रभुले राखिदिनु भएको विचार, योनाको जीवनमा परमप्रभुले गराउनु भएको त्यो योजनाबाट भाग्दै गर्दा उनको जीवनमा कति कठिनाइ आयो र होइन, परमप्रभुले राखिदिएको योजना पुरा गर्नलाई उनी अगाडि बढ्दाखेरि कसरी सफलता पाए भन्ने हामी यो योनाको पुस्तकबाट हेर्न सक्छौँ। योनालाई जुन परमप्रभुले निनब्बेमा जा, त्यहाँ सुसमाचार सुनाई, त्यहाँको मानिसहरूलाई बचाई, त्यहाँका मानिसहरूको आत्मा तैँले बचाउनुपर्छ भन्दै गर्दा योनाले के गरेका छन्, म निनब्बेमा जान्न भनेर उनी भागेर टर्सिसतिर गएका छन्। र उनी एउटा पानी जहाजमा चढ्दै गर्दा त्यहाँ ठुलो समुद्रमा आँधी आएको छ, अनि त्यहाँ हलचल मचिएको छ। अनि त्यहाँका मानिसहरूले यो कसरी भयो भनेर चिट्ठा हाल्दै गर्दा योनाको नाउँमा चिट्ठा परेकोले त्यो योनालाई मानिसहरूले उठाएर समुद्रमा फालिदिएका छन्। तर पनि परमप्रभुले त्यो योजना पुरा जसरी पनि परमप्रभुले त्यो योनाको जीवनमा राखिदिनु भएको योजना पुरा नहुन्जेलसम्म समुद्रमा फ्याँके पनि योना मरेका छैनन् के, समुद्रमा फ्याँके पनि योना मरेका छैनन्। त्यो योनालाई बचाउनको लागि परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको छ र त्यो माछाले योनालाई निलेको छ। अनि 3 दिन 3 रातसम्म योना माछाको पेटभित्र रहे भनेर हामी योना 1:17 पद यहाँ लेखेको छ। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे भनेर यहाँ भनेको छ। मैले भन्न खोजेको यो अध्यायबाट, यो योनाको पुस्तकको अध्यायबाट, जब योना परमप्रभुले जुन राखिदिनु भएको योजनाबाट उनी भाग्दै थिए, उनीको जीवनमा एउटा ठुलो आँधीबेहरी आयो। उनी त मर्ने अवस्थासम्म पुगे, ध्वस्त भयो। त्यहाँका माल सामानहरू सबै मानिसहरूले समुद्रमा फ्याँके। त्यहाँ त कति धेरै धन सम्पत्ति बोकेर त्यो जहाजमा चढेको थियो। त्यो अन्य मानिसहरू पनि योना सँगसँगै जहाजमा अन्य मानिसहरू पनि चढेका थिए। त्यहाँ व्यापारको लागि धेरै माल सामानहरू थियो त्यो जहाजमा। तर योनाको कारणले गर्दा, तर योनाले परमप्रभुको योजनालाई अस्वीकार गरेको कारणले योनाको चढेको जहाजमा त्यो आँधी तुफान आयो समुद्रमा। त्यस पछाडि त्यो भएका ती सबै माल सामानहरू समुद्रमा फ्याँके तापनि त्यो आँधी शान्त भएको छैन। त्यो योनाको कारणले जबसम्म योनालाई समुद्रमा ती मानिसहरूले फ्याँकेनन् तबसम्म त्यहाँ समुद्रमा आँधीको हलचल आएको छ। त्यो जहाजलाई डुबाउनै लागेको छ। उनीहरूले सकेसम्म प्रयास गरे किनारमा लगेर त्यो डुङ्गालाई एक साइडमा राखेर त्यो डुङ्गालाई बचाउनलाई, तर पनि परमप्रभुले त्यो समुद्रमा यस्तो आँधी ल्याइदिनु भयो कि अन्तमा उनीहरूले यो मानिसलाई मारेको हाम्रो माथि दोष नआओस् भनेर ती मानिसहरूले त्यो योनालाई उठाएर समुद्रमा फ्याँकेका छन्। अनि समुद्रमा फ्याँक्दै गर्दा अनि योनालाई बचाउनलाई फेरि परमप्रभुले एउटा ठुलो माछालाई खटाउनु भएको छ। 3 दिन 3 रात योना माछाको पेटभित्र बसे। उनी त्यो माछाको पेटमा न पानी खान पाए न अन्न खान पाए। आज तपाईँ हाम्रो जीवनमा पनि उपवास प्रार्थना होइन, उनी त उपवास प्रार्थनामा बसे क्या 3 दिन 3 रात। माछाको पेटभित्र उनलाई न पानी मिल्यो न खानलाई केही चिज मिल्यो। उनी माछाको पेटभित्र 3 दिन 3 रातसम्म रहे र उनले माछाको पेटभित्रबाट नै पश्चातापसहित उनले परमप्रभुलाई फेरि पुकारेका छन्। हामी यो 2 अध्यायमा देख्न सक्छौँ यहाँ योनाको प्रार्थना भनेर। काहीँ पश्चाताप सहित होइन, प्रभु मैले त योजना मैले अस्वीकार गरेँ, तपाईँले जुन भन्नुभएको कुरा मैले मानिनँ, म अब तपाईँले भनेको कुरा मान्छु, म तपाईँको योजना पुरा गर्छु भनेर उनले पुकारा गरेका छन्। म यो 2 अध्यायमा म तपाईँहरूलाई लैजान चाहन्छु र म पढिदिनेछु। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेन, उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए भनेर आफ्नो जीवनमा गर्नुभएको कुराहरू सहित योनाले प्रार्थना गर्दैछन्। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु भनेर उनले प्रार्थना गरेका छन्। म तपाईँको दृष्टिबाट निकालिएँ, तर पनि फेरि म तपाईँको के भनेका छन्, पवित्र मन्दिरतिर हेर्नेछु भनेका छन्। तपाईँ हामी अगाडि बढ्दै गर्दा कहिलेकाहीँ कठिनाइ आउँछ, कहिलेकाहीँ परिस्थितिहरूलाई हामी ठुलो देख्न थाल्छौँ होइन, कहिलेकाहीँ हाम्रो जीवनमा अभावहरू, समस्याहरूलाई ठुलो देख्न थाल्छौँ र हामी परमप्रभुबाट टर्की जान सक्छौँ, निराशा आउन सक्छ। परमेश्वरलाई भरोसा गरेर पनि मेरो जीवन जस्ताको तस्तै छ होइन, मलाई किन भने जस्तो भएन भन्ने त्यो किसिमको तपाईँहरूलाई पनि त्यो फिल आउन सक्छ, किसिमको विचार आउन सक्छ। तर यहाँ योनालाई पनि त्यो विचार भयो, परमप्रभुको काम गर्दिनँ भनेर जुन भागेको मान्छेले यहाँ 3 पदमा भनेका छन्, 4 पदमा, तपाईँको दृष्टिबाट निकालिएको छु तर पनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्छु भनेर उनले भनेका छन्। जसै उनले म तपाईँको मन्दिरतिर हेर्छु भनेर प्रार्थना गरेका छन्, तब परमप्रभुले त्यो माछालाई आज्ञा दिनुभइकन एउटा समुद्रको किनारमा लगेर ओकेलिदिने आज्ञा दिनुभएको छौँ। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। आमेन। उनलाई पनि यहाँ होइन, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। जब उनी माछाको पेटभित्र पस्दा त उनलाई त लाग्यो होला नि त, म त अब मरेँ होइन, मेरो त यत्तिकै रहेछ दिन, म अब सिद्धिएँ भन्ने उनलाई लागेको थियो। तर परमप्रभुले के गर्नुभयो, फेरि मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो भनेर योनाले भन्दैछन्। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ होइन। जब हामी पनि हाम्रो जीवनमा आफूले भने जस्तो नहुँदै गर्दा, हामीले विचार गरेका कुराहरू पुरा नहुँदै गर्दा हामीलाई पनि लाग्न सक्छ, हामी त गल्यौँ, म थाकेँ, अब परमप्रभुको काम गर्न सक्दिनँ, म परमप्रभुलाई विश्वास गर्न सक्दिनँ, म त संसारतिरै फर्क्यौँ कि क्या जस्तो हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूलाई? कहिलेकाहीँ हुनसक्छ होइन, भने जस्तो नहुँदा होइन, भर्खरको विश्वासमा चाहिँ त्यो जब हामी परिपक्व हुन्छौँ भने त हामी बाँचे पनि प्रभुकै, बाँचे पनि प्रभुकै, मरे पनि प्रभुकै भन्ने त्यो एउटा दृढता हुन्छ।
भर्खर सुरुमा हुँदा, सुरुमा हुँदा नि लागेन त्यस्तो त। आज त कस्तो लाग्छ मलाई त्यो त।
त्यो दृढता त्यो आउँछ, त्यो एकैचोटि आउने होइन, त्यो बिस्तारै बिस्तारै विश्वासको लेभल बढ्दै जान्छ है। हाम्रो विचारमा आउँछ, हामी सुरु सुरुमा नयाँ विश्वासी हुँदै गर्दा आउँछ, हामीलाई पनि आएको थियो। तर अहिले चाहिँ हामीलाई पूर्ण विश्वास छ कि अब हामी मरे पनि येशूको, बाँचे पनि येशूको, हामी जे गर्छौँ हाम्रो जीवनले परमप्रभुको महिमा भएको छ। त्यो आशिष पाउनको लागि जबसम्म तपाईँ हामी योग्य हुँदैनौँ तबसम्म परमप्रभुले हामीलाई खार्दै हुनुहुन्छ कि। जसरी सुन पनि तपाईँ हामीले लाउने सुन्दर गहना भएर निस्किन्छ नि, 20 पटक आगोमा खारिनुपर्छ अरे के, त्यो 20 पटक आगोमा गएर त्यो जल्नुपर्छ अरे। त्यस पछाडि बल्ल मात्र तपाईँ हाम्रो हातमा सुन्दर गहनाको रूपमा आउँछ। त्यसरी नै परमप्रभुले आज तपाईँ हामीलाई परमप्रभुको सुन्दर छोराछोरी बनाउनको लागि खार्दै हुनुहुन्छ। 7 पदमा हेर्छौँ है। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जब उनले पश्चातापसहित होइन परमप्रभुलाई गुहार गरे, उनको गुहार परमप्रभुको पवित्र मन्दिरभित्रै पुग्यो भनेर योनाले भन्दछन्।
मलाई ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ।
अनि 8 पदमा, जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्।
होइन हौ।
तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु।
आमेन। नमो।
मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। आमेन।
आमेन।
यहाँ देख्न सक्नुहुन्छ होइन, 9 पदमा के भनेका छन् योनाले? तर म धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु। उनलाई त लाग्यो माछाको पेटभित्र रहँदै गर्दा होइन म त मरेँ, अब म सिद्धिएँ भन्ने लागेको थियो। तर उनले त्यहाँ के गरेका छन्? भाकल गरेका छन् परमप्रभुलाई। उनले परमप्रभुलाई पश्चातापसहित भाकल गरेका छन्। परमप्रभु तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु भनेर जुन भाकल गरेका छन् सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाटै हुन्छ भनेर जब उनले प्रार्थना गरे तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आमेन। यहाँ हामी 10 पदमा हेर्न सक्छौँ होइन, जब उनले पश्चातापसहित परमप्रभुलाई भाकल गरे होइन, तपाईँको योजना मेरो जीवनमा जे छ प्रभु म त्यो पुरा गर्नेछु भनिकन उनले भाकल गर्दै गर्दा परमप्रभुले माछालाई त्यो खटाउनु भयो।
आमेन।
3 दिन 3 रातसम्म पनि त्यो माछालाई चपाउन दिनु भएन। यदि माछाले चपाएको भए त हड्डी सड्डी होइन मसिनै पारेर चपाउँथ्यो होला। तर परमप्रभुको योजनामा भएको कामहरू कुनै पनि हानि हुने छैन होइन। हामीलाई जस्तो सुकै सङ्कष्ट आए तापनि हाम्रो कुनै हानि हुने छैन, हाम्रो कुनै अनिष्ट हुने छैन। आमेन। यहाँ योनालाई पनि 3 दिन 3 रात जब परमप्रभुले माछाको पेटमा राख्नुभयो कुनै पनि हानि नभइकन 3 दिन 3 रात पछाडि एउटा पाखामा माछालाई खटाउनु भयो र पाखामा उकेलिदियो। अनि 3 अध्यायमा हामी हेर्न सक्छौँ जब योना परमप्रभुले खटाउनु भएको निनब्बे सहरमा गएका छन् है। उनले माछाको पेटभित्र बस्दै गर्दा उनले पश्चातापसहित होइन तपाईँसँग गरेको भाकल म पुरा गर्नेछु भनेर उनले भन्दै गर्दा परमप्रभुले अनि उनलाई सुरक्षित साथ एउटा पाखामा माछालाई उकेल्न लगाउनु भयो र उनी सुरक्षित साथ उनी समुद्रको किनारमा निस्केका छन् अनि उनी निनब्बेमा गएका छन्। अनि 3 अध्यायमा हामी हेर्न सक्छौँ, तब परमप्रभुको वचन दोस्रोपल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालना गरेर निनब्बेमा गए। अब निनब्बे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनब्बे नष्ट हुनेछ। निनब्बेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाङ्गा लगाए। जब यो खबर निनब्बेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाल्ने र भाङ्गा लगाएर खरानीमा बसे। तब उनले निनब्बेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पिओस्। तर मानिस र पशुले भाङ्गा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। 10। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी भन्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। आमेन।
आमेन।
परमेश्वर त्यति कठोर पनि हुनुहुन्न। हामी पश्चातापी हृदय लिएर हामी परमप्रभुको चरणमा जान्छौँ, उहाँको मन पग्लिहाल्दैन। उहाँ एकदमै दयालु कृपालु हुनुहुन्छ। त्यसैले उहाँले जुन निनब्बेमा गएर त्यहाँका मानिसहरू अब नष्ट हुँदैछौ तिमीहरू भनेर भन भनेर योनालाई खटाउनु भयो। त्यस पछाडि उनी जब भागेर जाँदै गर्दा उनी माछाको पेटमा परे। अनि उनले जब भाकल गरे, प्रभु म तपाईँले जे भन्नुहुन्छ त्यो म पुरा गर्नेछु, मैले तपाईँसँग गरेको भाकल पुरा गर्नेछु भनेर जुन पश्चातापी हृदय लिएर परमप्रभुतिर फर्के नि, त्यस पछाडि फेरि दोस्रोपल्ट परमप्रभुले निनब्बे सहरमा जा, त्यहाँका मानिसलाई सुसमाचार सुनाई यो नष्ट हुँदैछ भनेर भन भनेर उहाँले अराउनु भयो। अनि यो कुरा योना मानेर उनी निनब्बे सहरमा गएर त्यो सुसमाचार सुनाए। त्यो समाचार निनब्बेका ती सबै मानिसहरूलाई भनिदिए, अब नष्ट हुँदैछ, 40 दिनमा यो सहर नष्ट हुँदैछ, सबैजना पश्चाताप गर, पापबाट फर्क्यो भनेर योनाले त्यस सहरका मानिसहरूलाई, निनब्बे सहरका मानिसहरूलाई भन्दै गर्दा त्यहाँका निनवेका राजाले त्यो कुरा सुने पछाडि उनी आफ्नो सिंहासनबाट उठेर उनले आफ्नो राजपोसाक फुकालेर अनि भाङ्रा लाएर परमप्रभुको चरणमा उनी पश्चातापी हृदयसहित आफू मात्र नभएर आफ्नो देशको सम्पूर्ण प्रजाहरू, पशु, गाई गोरु कसैलाई पनि त्यो दिनमा उनीहरूले केही पनि खान पनि दिएका छैनन्, पिउन पनि दिएका छैनन्। के मानिस मात्र नभइकन पशु पक्षी उनीहरूले पालेका सबै कुराहरूले परमप्रभुमा उपवास बसे। उनीहरू उपवाससहित परमप्रभुको चरणमा आए। त्यस पछाडि अनि जुन उनीहरूले पापी स्वभावहरू, उनीहरूले गरेका पापहरूको निम्ति परमप्रभुको अगाडि पश्चाताप गरे अनि उपवाससहित मानिस मात्र नभएर गाई गोरु सबै पशु पक्षीहरूलाई उनीहरूले केही पनि खान नदिकन उपवाससहित परमप्रभुको चरणमा आए। त्यस पछाडि परमप्रभुलाई दया लागेर त्यो सहरलाई म नष्ट गर्ने छैन भनेर परमप्रभुले भन्नुभयो र अनि त्यो सहरलाई नष्ट गर्नु भएन। आमेन। मैले यो योनाको पुस्तकबाट तपाईँहरूलाई के बताउन चाहन्छु भने होइन, तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरको एउटा योजना छ। आज तपाईँ हाम्रो जीवनमा पनि भने जस्तो, हामीले भने जस्तो भएको छैन होला। हामी अझै पनि सफलतामा पुग्न सकिराखेका छैनौँ होला, तर त्यहाँसम्म पुग्नको लागि परमप्रभुले तपाईँ हामीलाई अझै पनि दोहोऱ्याउँदै हुनुहुन्छ। अझै पनि उहाँले हामीलाई छोड्नु भएको छैन। उहाँले हामीलाई विश्वासको जाँच गर्दै हुनुहुन्छ, धैर्यताको जाँच गर्दै हुनुहुन्छ। तपाईँ हामी त्यो असल त्यो उहाँले जुन राखिदिनु भएको त्यो आशिषसम्म पुग्नको लागि परमप्रभुले तपाईँ हामीलाई तयारी गर्दै हुनुहुन्छ। त्यसैले प्रियहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि आज तपाईँ हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति भए तापनि हामी परमप्रभुबाट तर्केर टाढा नजाउँ। पश्चातापी हृदय लिएर हामी सधैँ परमेश्वरको चरणमा आइपुग्यौँ भने परमप्रभु एकदमै हाम्रो परमप्रभु भलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। त्यसैले उहाँले हाम्रो जीवनमा जस्तो सुकै खराब परिस्थितिलाई पनि उहाँले भलाइमा परिणत गर्नुहुन्छ है। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले म यो कुरा तपाईँहरूलाई बताउन चाहेँ यो योनाको अध्यायबाट, यो पुस्तकबाट। जब योना भाग्दै गर्दा उनलाई चाहिँ त्यो माछाको पेटभित्र समुद्रको त्यो आँधीबाट उनी नष्ट हुनै लाग्दा पनि परमप्रभुले फेरि माछा खटाउनु भयो र उनलाई जसरी हामी परमप्रभुको योजनाबाट भाग्दै गर्दा परमप्रभुले हामीलाई कठालोमा समातेर भए पनि उहाँले आफ्नो योजना पुरा गराउनलाई खटाउनुहुन्छ होइन। मैले अघि नै मेरो पनि उदाहरण दिइसकेँ तपाईँहरूलाई। म त जुन ठाउँबाट भाग्दै थिएँ नि, म भाग्न खोज्दै थिएँ नि, तर परमप्रभुले के गर्नुभयो मलाई, त जसरी पनि यो ठाउँमा त जानै पर्छ, तैँले यो ठाउँमा मेरो काम गर्नैपर्छ, मेरो सेवकाई गर्नैपर्छ भनेर उहाँले जुन मलाई फेरि फर्काएर यो ठाउँमा ल्याउनु भएको कारण म चाहिँ अब परमप्रभु योनाले जस्तै जसरी उनले भाकल गरे, मैले तपाईँले जेसँग भाकल गरेँ, जे भाकल गरेको छु त्यो पुरा गर्नेछु भनेकन उनी जब परमेश्वरको चरणमा आए, त्यसरी नै मैले पनि परमप्रभु अब म जुन ठाउँ तपाईँले दिनुभएको छ त्यो ठाउँबाट म भाग्न सक्दिनँ, तपाईँको योजना पुरा गर्नेछु, जबसम्म म यो पृथ्वीमा रहन्छु तबसम्म म तपाईँको सेवा गरेरै अगाडि बढ्नेछु भनिकन मैले पनि उहाँसँग प्रतिज्ञा गरेर भाकल गरेरै म अगाडि बढेको छु। म हितोपदेश 19:21 पदले भन्दछ कि यहाँ पनि मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। आमेन। हितोपदेश 19:21 पदले पनि भन्दछ। यो मेरो व्यक्तिगत कुरा होइन, मैले जति पनि तपाईँहरूलाई सिकाउँछु यो हाम्रो जीवित परमेश्वरको यो पुस्तकबाट सिकाउँदैछु। हितोपदेश 19:21 पनि भन्दछ मानिसहरूको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ।
हितोपदेश 19:21।
आमेन।
आमेन।
यहाँ वचनले पनि भन्दछ हाम्रो हृदयमा त एकदमै धेरै योजनाहरू हुन्छन् होइन। आज यो योजना गर्छु, यो भएन भने फेरि यो काममा हात हाल्छु, त्यो पनि भएन भने अर्को गर्छु भनेर हामीले त धेरै योजनाहरू बनाएका हुन्छौँ नि होइन। जस्तो कि हामीले भविष्यको योजना भइकन पनि हामी आज दिनभरि गर्ने कामहरूको पनि बिहान उठेर के गर्छौँ, आज मैले आज दिनभरि यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु भनेर हामीले त्यो योजना बनाएका हुन्छौँ। तर त्यो पुरा भएको तपाईँहरूले पाउनु भएको छ कि नै? पाउनु भएन।
अघि नै यो माइजूले भन्नुभएको थियो, म आज सङ्गति आउन्न, म त आज कोडोबोर्न जाने भन्नुभएको थियो।
19को 91 भन्दा त हिजो पर्दैछ भजन सङ्घ पछि।
परमेश्वरको योजनाले आज तपाईँलाई यहाँ ल्याउनु भएको छ। त्यो तपाईँको योजनाले होइन कि त्यो परमेश्वरको योजनाले तपाईँ अब जति भाग्दै म शनिबार म काम गर्न जान्छु भनेर भाग्दै हिँड्नुहुन्छ नि, त्यति नै परमेश्वर तपाईँलाई घुमाइ फिराई सङ्गतिमा ल्याएर आउनुहुन्छ।
भजन सङ्घ खै भजन सङ्घ त्यो भजन सङ्घ
जो मैले तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ जति परमेश्वरबाट भाग्न खोज्नुहुन्छ नि त्यति परमेश्वरले तपाईँलाई यहाँ ल्याउँदै हुनुहुन्छ। त्यो मैले होइन कि काम गर्ने परमप्रभु स्वयं हुनुहुन्छ। मैले रोपेर अपोलोसले पानी हाले, तर परमप्रभुले नै बढाउनु भयो भनेर परमेश्वरको वचनले यहाँ पावलले भन्दैछन्।
एकदम यस्ता यस्ता।
यहाँ पावलले नै भनेका छन् के यो, अनि मैले रोपेँ, अपोलोसले पानी हाले। पावलले सुसमाचार सुनाए, अपोलोसले हुर्काउने काम गरे के, विश्वासीहरूलाई हुर्काउने काम गरे, तर वृद्धि गराउने को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ।
परमेश्वर
त्यो आज बुवाले पनि गर्नुभएको होइन, मैले पनि गरेको होइन, त्यो गर्ने काम परमप्रभुले हो। उनीहरूको हृदय फर्काउने, उनीहरूलाई फेरि घुमाएर ल्याउने काम परमप्रभुले नै गर्नुहुन्छ। म आजको वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज तपाईँ हाम्रो जीवनमा हामीले भने जस्तो नहुँदै गर्दा पनि होइन, त्यो चाहिँ परमेश्वरको योजना छ कि तपाईँ हामीलाई एकदमै असल जीवन दिने होइन, एकदमै आशिषित जीवन दिने र भोलिको दिनमा तपाईँ हामीलाई परमेश्वरको छोराछोरी कस्तो हुँदो रहेछ त। आज संसारको मान्छेले घृणा गर्दै गर्दा तपाईँ हामी यो सम्झिनुहोस् कि परमप्रभुलाई हो घृणा गरेको, हामीलाई होइन, परमप्रभुलाई घृणा गर्दैछन्। भोलिको दिनमा यी मानिसहरूको अगाडि परमप्रभुले हामीलाई उच्च पार्नुहुनेछ भन्ने त्यो एउटा विश्वासको साथ तपाईँहरू झलपल नभइकन अगाडि बढ्नुहोस्। परमप्रभुले पक्कै पनि तपाईँ हामीलाई एउटा परमेश्वरको असल छोराछोरीको रूपमा उहाँले हामीलाई चिनाउनुहुनेछ।
एकदम।
भोलिको दिनमा ओहो विश्वासी त यस्तो हुँदो रहेछ भन्ने त्यो परमप्रभुले बनाउनु हुनेछ कि होइन। तपाईँ हाम्रो जीवनबाट, तपाईँ हाम्रो चालचलनबाट, तपाईँ हाम्रो व्यवहारबाट परमप्रभुले हामीलाई चिनाउनुहुनेछ। त्यसैले म आजको वचन यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।